केही दिन अगाडिबाट सामाजिक सञ्जालमा बिर्ख बिस्वकर्मा एकजना कलाकार भाइको चाहिँ निकै चर्चा भएको थियो। उहाँले आफू ब्लड क्यान्सरको पीडित भएको, ब्लड क्यान्सर लागेको भनेर दुनियाँ नेपालीहरूसँग सहयोगका लागि अपिल गरेका थिए र अरू जो अभियन्तादेखि लिएर कलाकारहरूलाई पनि सहयोगको अपिल गरिदिनु पर्यो भनेर सहयोगको अपिल गर्न लगाएका थिए। र पछि यो अभियान त्यो अभियान चलाउँदै गर्दा करिब 70-80 लाख रुपियाँ जति ती बिर्ख बिस्वकर्मा भाइलाई सहयोग पनि उठेको भन्ने कुराको पनि चर्चा थियो। र पछि ती बिर्ख बिस्वकर्माले चाहिँ झुटा बोलेको, ब्लड क्यान्सर नभएर खालि पैसा कमाउनको लागि उसले मान्छेहरूलाई बेवकुफ बनायो भन्ने कुरा निस्केको थियो र यो कुरा एकदमै खतरा आलोचना पनि गरिराखेका थिए सामाजिक सञ्जालमा। धेरैजसो मान्छेहरूले, कतिपयले गाली गलौज पनि गरेको देखिन्थ्यो। प्रायः जसो गाली गर्ने जसले सहयोगै गरेका थिएन ती मान्छेहरूले पनि गाली गरेको सामाजिक सञ्जालमा देखिन्थ्यो। आज ती बिर्ख बिस्वकर्माको नाममा मुद्दा दर्ता भयो भन्ने खबर पनि छ। अर्को कुरा मलाई त के लाग्छ भने मान्छेहरू त आजभोलि सजिलैसँग पैसा कसरी कमाउन सकिन्छ भन्ने त्यो आइडिया खोजिराखेका हुन्छन्। ती उपाय, अब कुन उपाय गर्ने, कसरी चाहिँ मेहनतै नगरेर पैसा कमाउन सकिन्छ, छिटै कसरी धनी बन्न सकिन्छ भन्ने यस्ता अनेक ती आइडियाहरू खोजिराखेका हुन्छन् हैन। त्यो आइडिया त्यो बिर्ख बिस्वकर्माले पनि लगाएको हुन सक्छ। त्यसलाई त्यति सजिलो बनाइदिने जो आफू बीचमा चाहिँ अभियन्ता हुँ भनेर जो एकदमै हिरो पल्टिनेहरू हैन, तिनीहरूका नाममा मुद्दा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। तिनीहरूले त्यो मान्छेलाई ब्लड क्यान्सर भएको छ कि छैन भन्ने कुराको कति पनि ख्याल नगरेर त्यो कुरा, ती रिपोर्टहरू नहेरेर, त्यसको वास्तविक कुरा के हो भन्ने कुरा आफूले नबुझेर अरू मान्छेहरूलाई त्यसरी अपिल गरिदिने हो त